भगवानलाई दियो बालेर आरती गर्नाले के पाइन्छ जान्नु पर्यो नि यो राज। टाइम पास गर्नलाई त्यत्तिकै आगो घुमाएको त पक्कै पनि होइन होला, किनभने टाइम पास गर्ने कुरा त अरू थुप्रो छन्, केही न केही फल त पक्कै हुनुपर्छ, शास्त्रमा कतै लेखिएको होला। त यदि यो रहस्य बुझिएन भने हामीलाई भगवानको आरतीमा विश्वास हुँदैन, आरतीप्रति श्रद्धा हुँदैन। अनि कसैले ए जङ्गली हो, के हो यो आगो घुमाएको, काम छैन तिमीहरूको भनेपछि उनीहरूलाई पनि केही जवाफ दिन पाइएन, उनीहरूलाई पनि ज्ञान दिन पाइएन, मनमा सन्देह शङ्का उत्पन्न हुने भयो। यदि कसैले के हो जङ्गली हो, काम छैन तिमीहरूको, आगो घुमाउनलाई भनेर भन्यो भने के उत्तर दिने? केही पनि उत्तर दिन सकिँदैन, ट्वाल्ल परेर बस्यो। यो हाम्रो चलन हो हजुर, चलन हो भन्यो, बस्यो, त्यति हो। त जान्नु पर्यो नि किन हामी दियोले भगवानको आरती गर्दछौँ र के पाइन्छ। यदि त्यो कुरा हामीहरूले बुझ्न सक्यौँ भने पो ओहो यस्तो कुरो पाइने रहेछ है, अनि आरती गर्न मन लाग्छ, दियो बाल्न मन लाग्छ, नत्र त मन लाग्दैन। किनभने विश्वासै हुँदैन। त दुईटा लाभ प्राप्त गरिन्छ, एउटा हो आध्यात्मिक लाभ र अर्को हो वैज्ञानिक लाभ। तब हामीहरू आध्यात्मिक लाभको चर्चा गरौँ छोटकरीमा। प्रिय भक्त भागवत, दियो बाल्नाले कस्तो किसिमको लाभ प्राप्त गरिन्छ? बृहन नारदीय पुराणमा एक यज्ञध्वज नामक राजाको पूर्वजन्मको कथा आउँदछ। अत्यन्त रोचक कथा, छोटकरीमा भन्दछु, कृपया ध्यान दिएर सुन्नुहोला कि दियो बाल्नाले कस्तो फल पाइन्छ। नजानी नजानी भगवानको मन्दिरमा दियो बाल्नाले त कति ठुलो फल प्राप्त गरिँदो रहेछ भने यदि भक्ति र प्रेमपूर्वक भगवानको मन्दिरमा गएर दीपदान गर्ने हो भने त्यसबाट त झन् कस्तो फल पाइन्छ होला। बृहन नारदीय पुराणमा यज्ञध्वज नामक राजाको यो सुन्दर कथा लौ सुन्नुहोस्। राजा स्वयं भन्दछन्, हे द्विज श्रेष्ठ, सम्भोगको कामनाले कृष्ण मन्दिरमा मैले दियो बालेको थिएँ। सम्भोगको कामनाले, सम्भोगको इच्छाले कृष्ण मन्दिरमा मैले दियो बालेको थिएँ, जसद्वारा मेरा सम्पूर्ण पापहरू नष्ट भएर गए र म यति बेला उत्तम राजकुलमा भगवत भक्त भएर जन्मिएको छु। स्वयं राजाले आफ्नो कथा बताउँदैछन् यहाँ एक ब्राह्मणलाई। यज्ञध्वज राजा पूर्वजन्ममा एक पाप लिप्त वर्णशंकर चण्डाल थिए। एक समयको कुरो हो, परस्त्री गमन गर्ने उद्देश्यले पूजा आदि रहित श्री कृष्ण मन्दिरमा गएर उनले त्यस मन्दिरको भुइँ सफा गरे र त्यसपछि त्यो अँध्यारो मन्दिरमा दियो बाले र त्यसपछि त्यस रात्रि ती परस्त्रीसँग सम्भोगरत रहे। त्यतिकैमा मन्दिरको जो गार्ड छन्, रक्षक छन्, उनले यहाँभित्र कोही पशु पंक्षी छ भन्ने चाल पाए। अन्धकारको समय थियो बाहिर, त सिधै आएर ती मन्दिरका जो गार्ड छन् तिनले ती चण्डाललाई त्यही मारिदिए। त्यसको फलस्वरूप के भयो थाहा छ प्रिय भक्त भागवत? त्यसको फलस्वरूप ती चण्डाल उच्च लोकमा गए र उच्च लोकको सुख भोगेर यो संसारमा प्रतापी राजा, भगवत भक्त राजा भएर जन्मिए र आफ्नो पूर्वजन्मको घटना सुनाउँदैछन् यहाँ ब्राह्मणलाई। हे ब्राह्मणदेव, सम्भोग गर्ने उद्देश्यले म कृष्णको मन्दिरमा गएको थिएँ र त्यहाँ अन्धकार हटाउनको लागि भनेर दियो बालेको थिएँ सम्भोग गर्नको लागि। त्यसको फलस्वरूप यति बेला म यति महान राजा भक्त भएर जन्मिएँ। प्रिय भक्त भागवत, यो वास्तविक घटना हो शास्त्रको। कृत्वा निरजनं विष्णोर्दीपावल्यां सदृश्यया तमो विकारं जयति जिते तन्मिश्च को भवः। शास्त्रमा बताइयो, अति मनोहर दीपद्वारा राधा गोविन्द भगवानको पूजा गर्नाले क्रोध आदि तमोगुणको अन्धकार सधैँभरिका लागि हट्नेछ र संसारको आवागमन छुट्नेछ। शास्त्रमा बताइयो, यदि कसैले दीपकद्वारा राधा कृष्ण भगवानको आराधना गर्दछ, हरि भगवानको आराधना गर्दछ भने त्यसबाट कति ठुलो फाइदा रहेछ ल हेर्नुहोस्। शास्त्रमै बताइयो क्रोध मुक्त भइनेछ। हेर्नुहोस्, यदि हामी प्रत्येक दिन यस प्रकार भगवानको आरती गर्दछौँ भनेदेखि हाम्रो क्रोध भित्रबाटै जरेदेखि उखेलेर फालिनेछ। अब संसारमा क्रोधभन्दा ठुलो शत्रु केही पनि होइन जीवको, शास्त्रमा यस प्रकार बताइयो।
काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्दैनम इह वैरिनम। स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ, काम र क्रोध भन्दा महाशत्रु यो संसारमा जीवको केही छँदै छैन। यो संसार सागरमा डुबाइदिने भनेकै काम र क्रोध हो। अब आरती गर्नाले के हुँदो रहेछ? यो क्रोध जरैदेखि उखलिने रहेछ अनि तमोगुणको प्रभावहरू सबै नष्ट भएर जाने रहेछ। तमोगुण भनेको प्राय अन्धकारले आउँदछ। त जब पनि हामी राधा कृष्ण भगवानलाई दियोले आरती गर्दछौँ, सम्पूर्ण तमोगुणको प्रभाव नष्ट भएर जाने रहेछ। यहाँ त्यही भन्यो, तमो विकारम जयति जिते तन्मिश्चम को भव। तमोगुणद्वारा आउने सम्पूर्ण विकारहरू नष्ट भएर जानेछ। यहाँभन्दा महान फल के चाहियो? अब आरती केले गर्ने? पञ्चदीपकले आरती गर्ने चलन छ। पञ्चदीपक भनेको त्यो पाँचवटा दियो राखेर आरती गर्ने त्यो एउटा दीपक हुन्छ, त्यसले आरती गर्ने चलन छ मन्दिरहरूमा। यहाँहरू सबैले देख्नुभएको होला। गौतमीय तन्त्रमा लेखिएको छ। अब कुन मन्त्र जपेर आरती गर्ने? आरती गर्दाखेरि कुन मन्त्र भन्ने त? सुप्रकाशो महातेजः सर्वतस्तिमिरापः सबाह्य अभ्यन्तर ज्योतिः दीपोयं प्रतिगृह्यताम्। एषः दीपः ओम श्री कृष्णाय नमः, एषः दीप ओम श्री राधिकाय नमः भनेर यस प्रकार राधा कृष्णको आरती गर्नु। यसको अर्थ के हो थाहा छ? अति नै सुप्रकाशित महातेजयुक्त अन्धकार नाशक बाहिरभित्र ज्योतियुक्त यो दीप ग्रहण गर्नुहोस् भनेर राधा कृष्णलाई दीप चढाउनु। यसो गर्नाले भगवान यति प्रसन्न हुनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ कि त्यसको वर्णन गरेर साध्य नै छैन। गौतमीय तन्त्रमा बताइयो। आफ्नो सामर्थ्य अनुसार गाईको घिउमा कर्पूर मिसाएर पनि दीपदान गर्न सकिन्छ र गाईको घिउमा कर्पूर मिसाएर दीपदान गर्ने चलन यो सबैभन्दा उत्कृष्ट चलन हो, धेरै अगाडिदेखिको चलन। यदि घिउ कर्पूरको व्यवस्था गर्न सकिन्न भने सुगन्धित तेलको दीप अर्पण गर्न पनि सकिन्छ। जस्तै सुगन्धित तेलमा, शुद्ध तेलमा तिल, सरसौँ, बेस्ट भनेको तिल, सरसौँ त्यति धेरै प्रयोग हुँदैन, तर तिलको प्रयोग गर्न सकिन्छ। आफ्नो घरमा जस्तो किसिमको तेल छ त्यसले पनि आरती गर्न सकिन्छ। भगवानले भाव ग्रहण गर्नुहुन्छ। प्रिय भक्त भागवत, वसा मज्जा दिर्विदीपो नतो देय कदाचन, अर्थात् प्राणीको मांस, हड्डी, मज्जा आदिले बनेको घिउ हालेर कहिले पनि भगवानको आरती नगर्नु, भगवानले स्वीकार गर्नुहुन्न यस्ता चिजहरू। आजकल बजारमा घिउ कस्तो उपलब्ध हुन्छ भनेदेखि जुन घिउ बोसोले बनाएको हुन्छ, प्राणीको यस्तै यस्तै चिजहरू हालेर, मांस, मज्जा, बोसो हालेर घिउ तयार गरिएको हुन्छ। अब कलियुग हो, कलियुगमा शुद्ध घिउ पाउनु त बडो मुस्किल छ। त भगवानलाई यस्तो घिउ हालेर नचढाउनु, आरती नगर्नु भनियो। त सकिन्छ भनेदेखि शुद्ध घिउ, गाईको घिउ, यदि सकिन्न भनेदेखि बरु तेल नै सही, तेल नै चढाउनु। दातव्यो न तु भूमौ कदाचन, कहिले पनि माटोले बनेको दियोमा बत्ती हालेर भगवानको आरती नगर्नु भनियो शास्त्रमा। अब जानौँ भगवान राधा कृष्णलाई घिउको दीपकले आरती गर्नाले कस्तो महान फल पाइँदो रहेछ। यो ददाति महीपाला कृष्णस्याग्रे तु दीपकम पातकन्तो समुत्सृज्य ज्योतिरूपम लभेत पदम। आहा, शास्त्रमा यस प्रकार बताइयो, यदि कसैले श्री श्री राधा कृष्णलाई दीपक चढाउँछ भने उसका सारा पाप नष्ट हुन्छन् र ऊ झलझल चम्किएर कृष्णको धाम जान्छ। पातकन्तु समुत्सृज्यम ज्योतिरूपम लभेत पदम, परमपद प्राप्त गर्दछ अरे ज्योतिरूप धारण गरेर सम्पूर्ण पातकहरू नष्ट हुन्छ। हेर्नुहोस् है, भगवान राधा कृष्णको आरती गर्नाले मात्र पनि वराह पुराणमा स्वयं भगवान बताउनुहुन्छ, हे देवी, हे सुन्दरी, भक्तिपूर्वक स्थिर चित्तले मलाई दियो जसले चढाउँछ ऊ 7 जन्मसम्म कुनै पनि रूपले अन्धो बन्दैन। केवल भगवान श्रीकृष्णलाई दियो मात्र चढाउनाले 7 जन्मसम्म ऊ अन्धो हुँदैन, कुनै पनि रूपमा अन्धो हुँदैन। हेर्नुहोस् है, हरिभक्ति सुधोदयमा लेखिएको छ, जसरी चढाएको दीपकले आफ्नो प्रकाश फैलाउँदछ त्यसै गरी दाताको ज्ञान पनि त्यसै गरी फैलिन्छ।
यसको मतलब उसको ज्ञान त्यसै गरी फैलिन्छ। नरसिंह पुराणमा भनिएको छ, जुन मनुष्यले श्रद्धा अनि भक्तिपूर्वक श्रीकृष्णलाई दीप अर्पण गर्दछ ऊ सम्पूर्ण पापबाट मुक्त भएर 1 करोड सूर्य समान तेजपूर्ण दिव्य विमानमा चढेर कृष्णको धाम जानेछ। ज्योतिष्मता विमानेन विष्णुलोक महीयते। ल हेर्नुहोस् है, कति फाइदा रहेछ, कति फाइदा रहेछ। हामीले कहिले थाहा पायौँ यी फाइदाहरू? शास्त्र पुराण स्मृतिमा त यस प्रकार बताइयो आरती गर्नाले कति फल पाइन्छ। त्यसैगरी प्रहलाद संहितामा बताइएको छ, जसले तुलसी काठको दियोले श्रीकृष्णको आरती गर्दछ भने उसले 10,000 दीपदान गरेको फल पाउँदछ। तुलसी पावके नैव दीपम यः कुरुते हरे दीप लक्ष्य सहस्राणम पुण्य भवति दैत्यज। अर्थात् जुन त्यो तुलसीको काठ हुन्छ, त्यो तुलसीको काठमा कपास हालेर अनि त्यसमा घिउ चोपेर श्रीकृष्णलाई आरती गर्ने चलन छ, विशेष गरी कार्तिक महिनामा भक्तहरूद्वारा। हो, यसो गर्नाले 10,000 दीप अर्पण गरेको, दीपदान गरेको फल प्राप्त गरिन्छ। शास्त्रमा यस प्रकार बताइयो। कृष्ण भगवानको मन्दिरमा दियो नै दियो बालेर झलमल्ल पार्ने व्यक्ति धरतीको इन्द्र समान मानिन्छ भनेर शास्त्रमा बताइएको छ। विशेष गरी कार्तिक महिनामा राधा गोविन्द भगवानको मन्दिरमा यस प्रकार दियो बालेर बत्ती बालेर झिलिमिल्ल पार्ने चलन छ कार्तिक महिनामा। तर हामीले कार्तिक महिना मात्र सधैँभरि राधा कृष्ण भगवानको मन्दिरलाई झिलिमिल्ल पार्नुपर्छ, विविध किसिमका सुन्दर सुन्दर बत्ती फिट गर्नुपर्छ, दियो बाल्नु पर्दछ, उज्यालो बनाउनु पर्दछ। कति फाइदा रहेछ ल हेर्नुहोस् त। अब एक सुन्दर कथा सुनाउन जाँदैछु यहाँहरूलाई, पुराणकै कथा। नजानी नजानी पनि यदि कसैले भगवानको मन्दिरमा दियो बाल्दछ भनेदेखि त्यसबाट कस्तो महान लाभ प्राप्त गरिन्छ। सुरुको कथामा त मैले बताएँ, त्यस्तै अब अर्को कथा। एउटा मुसो थियो जो कृष्ण मन्दिरमा बस्दथ्यो। एकपटक मन्दिरका पुजारीले भगवानको आरती गर्नुभयो र आरती गरेको दियो मन्दिर अगाडि राख्नुभयो। त्यत्तिकैमा त्यो मुसो त्यो दियो खान भनी आयो, किनभने त्यो दियोमा त घिउ लागेको हुन्छ, त्यो डल्लो डल्लो हुन्छ नि, त्यो पञ्चदीपकमा राखेर आरती गर्ने, त्यो डल्लो डल्लो त्यो घिउ मेसिएको हुन्छ। हो, त्यो खान भनी त्यो मुसा आयो। अनि त्यसपछि आएर उसले आफ्नो मुखले त्यो बल्दै गरेको जुन दियो छ त्यो दियोलाई चपायो अनि भगवान कृष्णको मन्दिरपट्टि फर्केर चपायो है। अनि त्यो चपाउँदाखेरि के भयो भन्दाखेरि त्यो जुन दीपक छ त्यो दीपक यसरी घुम्यो, भगवान कृष्णलाई घुम्यो, हेर्नुहोस् है। अनि के भयो, त्यो जुन दीपक बल्दै बल्दै गएर लास्टमा त्यो मुसो पनि त्यही मर्यो जलेर। तर भइदियो के, अब भगवान त भावग्रही जनार्दन हुनुहुन्छ, भाव हेर्नुहुन्छ जीवात्माको, त भगवानले लिइदिनु भएछ यो मुसोले मेरो आरती गर्यो। तुरुन्त श्रीकृष्ण दयामय करुणामय कृपामय प्रभुले सुन्दर विमान पठाइबक्स्यो, आफ्ना दूतहरू पठाइबक्स्यो र त्यो मुसोलाई अब उहाँको धाममा लिएर आउन भनी आदेश दिनुभयो र भगवानका दूतहरू सुन्दर विमान लिएर आउनुभयो र त्यसपछि त्यो मुसोले दिव्य शरीर धारण गर्यो। अब मुसो योनिलाई छोड्यो अनि त्यसपछि विमानमा सवार भएर भगवानको धाममा गयो। त यस्ता कथाहरू छन् प्रिय भक्त भागवत, यो वास्तविक हो। शास्त्र पुराणका कथाहरू कुनै पनि कपोल कल्पित हुँदैन कि भगवानलाई नजानी नजानिकन भगवानलाई अर्कै उद्देश्यले आरती गर्नाले पनि कस्तो फल पाइँदो रहेछ। सुरुको कथामा त हामीले बतायौँ कि कुनै एउटी वेश्यासँग सम्भोग गर्नको लागि भनेर कृष्ण मन्दिरमा दियो बाल्नाले भगवानको धाम जान पाइए। अनि अहिलेको कथामा त्यो खानको लागि भनेर मुसोले आरती गरेको थियो, भगवानको आरती गरेको थिएन उसले, खानको लागि भनेर आरती भयो, तर पनि भगवानले स्वीकार गर्नुभयो। अब हेर्नुहोस्, यदि कसैले नजानी नजानी अज्ञानतामा भगवानको आरती गर्दाखेरि त यस्तो फल प्राप्त गर्न सक्दछन् भनेदेखि यदि कसैले प्रेमपूर्वक भगवानको आरती गर्दछ भनेदेखि त उसले के फल प्राप्त गर्दछ, त्यसको कुनै लेखाजोखा नै छैन। त प्रिय भक्त भागवत, आरती गर्दाखेरि कसरी गर्ने? दियोले आरती गर्दाखेरि एउटा नियम छ शास्त्रमा कि भगवानको चरुणीमा 4 पटक घुमाउने, अनि त्यसै गरी भगवानको बिचको भाग कटी प्रदेश जुन बिचको वक्षस्थल भाग छ त्यो भागमा 2 चोटि घुमाउने, अनि त्यसपछि आएर शास्त्रमा बताइएको छ मुखमण्डलमा 3 चोटि वा 1 चोटि घुमाउने, अनि सम्पूर्ण शरीरभरि 7 चोटि घुमाउने। त यो चलन हो।
4 2 3 7 यस प्रकार दियो घुमाउने। यो पनि हामीले जान्नुपर्छ, धेरैले जान्नुहुन्न, जान्नुपर्छ। र दियो घुमाउँदाखेरि कसरी घुमाउने भन्दा एकदम प्रेमपूर्वक यस्तो भावमा कि हे प्रभु, म पतित, म अधमलाई पनि हजुरले आफ्नो सेवामा लिनुभयो, स्वीकार गरिबक्स्यो। हे दयामयी, हे कृपामयी, हजुरले यो पतितलाई आफ्नो चरणमा लिइबक्स्योस्, सेवा गर्ने अवसर दिइबक्स्योस्। यस प्रकार प्रार्थनाको भावमा अत्यन्त दीनहीन भएर सोचेर प्रार्थना गर्दै भगवानको आरती गर्नुपर्दछ। र त्यो जुन आरती गर्दाखेरि त्यो जुन बत्ती छ, त्यो बत्तीबाट भगवानको चरणको दर्शन गर्नुपर्दछ, भगवानको वक्षस्थलको दर्शन गर्नुपर्दछ, भगवानको प्रत्येक अङ्गको दर्शन गर्नुपर्दछ। र त्यो बत्तीबाट भगवानको दर्शन गर्नाले त्यसको फल झन् कति छ कति छ वर्णन गरेर साध्य नै छैन। हाम्रो सम्पूर्ण रोग शोक सम्पूर्ण नष्ट भएर जाने शास्त्रमा यस प्रकार बताएको छ। अब कुनै पनि रोग शोकले हामीलाई सताउँदैन यदि त्यो बत्तीमा हेर्दै हेर्दै प्रार्थनाको भावमा राधा गोविन्दको आरती गर्दाखेरि। प्रिय भक्त भागवत, शास्त्रमा त बताइएको छ विशेष कार्तिक महिनामा यदि कसैले भगवानको मन्दिरमा आरती नगरोस्, वायुमण्डलमा आफ्नो मन लागेको ठाउँमा आरती घुमाए पनि भगवानले स्वीकार गर्नुहुन्छ। तब कुरा गरौँ वैज्ञानिक फाइदाहरू। कतिपय पढे लेखेका व्यक्तिहरू शास्त्र पुराणका यी प्रमाणहरूलाई विश्वास गर्दैनन्। ए शास्त्र पुराण यी सबै कपोल कल्पित हुन्, हजुरबुवाका कहानी हुन् भन्छन् पढे लेखेकाहरू विशेष गरी। त ती व्यक्तिहरूको लागि पनि वैज्ञानिकहरूले दियो बाल्दाखेरिको फाइदा पत्ता लगाएका छन्। एक रिपोर्टमा बताइयो भगवानको मूर्ति वरपर औरा हुन्छ। यो जुन प्राचीन भगवानको स्थापित जो विग्रहहरू छन् ती विग्रहको वरिपरि औरा हुन्छ। औरा भनेको जुन घुमिरहेको हुन्छ नि पछाडिबाट प्रकाश ज्योति, औरा हुन्छ भनिएको छ भगवानको विग्रहमा। अनि घिउ बाल्नु भनेको वातावरणलाई शुद्धि गर्नु हो। गाईको घिउले वास्तवमा वातावरणलाई शुद्धिकरण गर्दछ। वातावरणमा रहेका जति पनि हानिकारक वायुहरू, कार्बन डाइअक्साइड, नाइट्रोजन, कति एकदम घातक घातक वायुहरू हुन्छन् जसले हामीलाई खतरनाक रोगहरू लगाइदिन्छन्। हो, त्यस्ता वायुहरूलाई यो जुन घिउ बाल्नाले के हुन्छ भन्दाखेरि त्यस्ता वायुहरू नष्ट हुन्छन्, शुद्ध गरिदिन्छ। हेर्नुहोस् है। अनि यो जुन आरती गर्नाले के हुन्छ, पोजिटिभ भाइब्रेसन आउँदछ, वातावरण शान्त बन्दछ। त्यस कारणले गर्दाखेरि एउटा नास्तिक व्यक्ति पनि जब मन्दिर आउँदछ र यदि त्यो बेला मन्दिरमा आरती भइरहेको हुन्छ भनेदेखि उसले भन्दछ कस्तो आनन्द आयो, कस्तो शान्ति भयो। एकचोटि एक नास्तिक व्यक्ति हाम्रो मन्दिरमा आएको थियो। ऊ भगवानमा विश्वास गर्दैन, विश्वासै गर्दैन, तर पनि ऊ आरतीमा आउँछ। किन? किनकि त्यो आरती गर्दा त्यो जुन दियो घुमाएको हुन्छ नि, त्यो दीपक घुमाएको हुन्छ, त्यो देख्दाखेरि उसलाई आनन्द आउँछ अरे, शान्ति मिल्छ अरे। हो, ऊ त्यो हेर्नको लागि भनेर आउँथ्यो, भगवान्लाई हेर्न आउँदैन थियो। नभन्दा नभन्दै एक दिन त्यो व्यक्ति भगवानको भक्त बन्यो। यो वास्तविक घटना हो, भगवान्ले कृपा गर्नुभयो। इनर पिस, हाम्रो जुन मनमा भित्री शान्ति प्रदान गर्दछ, अनि त्यसपछि हाम्रो स्ट्रेस हटाउँदछ। कति कति फाइदा छ, त्यो फाइदाको वर्णन गरेर साध्य नै छैन, वैज्ञानिक फाइदा है। इभन भौतिक रूपले पनि हामीहरूलाई यत्रो फाइदा मिल्दछ, आध्यात्मिक फाइदा त हामीले अघि नै बतायौँ। हेर्नुहोस् त, भगवान्लाई आरती गर्नाले कति कति महान लाभ प्राप्त गर्न सकिँदो रहेछ। त प्रिय भक्त भागवत, हामीहरूले नास्तिकवादी व्यक्तिहरूको कुरा सुन्नुहुन्न। नास्तिकवादी व्यक्तिहरूले गरेको कुरो भौतिक रूपले पनि काम छैन, आध्यात्मिक रूपले पनि काम छैन। केवल महान सन्त महापुरुष, गुरु, साधु र शास्त्रको उपदेश फलो गर्नुपर्दछ र यस प्रकार आफ्नो जीवनलाई भक्तिमय बनाउनु पर्दछ। किनभने एक दिन त मर्नुपर्छ, संसारमा मर्नुपर्छ। त हामीहरूले त्यस्तो कुनै पनि भक्तिमय सेवा गर्न बाँकी राख्नुहुन्न, गर्नुपर्छ। प्रत्येक दिन आरती गर्नुपर्छ, भगवत सेवा गर्नुपर्दछ, भगवान नामको कीर्तन गर्नुपर्दछ, जप गर्नुपर्दछ। भगवत प्राप्तिको लागि कुनै त्यस्तो कसर बाँकी राख्नुहुन्न। प्रिय भक्त भागवत, जय श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।